हामी यो कार्यक्रमलाई असाध्यै संक्षिप्त रूपमा सम्पन्न गर्ने भनेर पनि हाम्रो सल्लाह भएको छ। माननीय जिल्ला न्यायाधीशज्यू तथा मुख्य निर्वाचन अधिकृतज्यू, सङ्घीय सभा माननीय सङ्घीय सभा सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू पनि हुनुहुन्छ होला, संविधान सभाका सदस्य पनि हुनुहुन्छ, जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू, गोर्खा नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, गोर्खा नगरपालिका कार्यपालिकाका सदस्य महानुभावहरू, गोर्खा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण नगरवासीहरू, वडावासी शुभेच्छुक शुभचिन्तकहरू, कार्यालयका कर्मचारीहरू र सम्पूर्ण महानुभावहरूलाई मैले एकमुष्ट सम्बोधन गरेँ। मिले मिलेन, नमिले भए चाहिँ मलाई सच्याउने सुविधा दिनु होला। यहाँहरूलाई अवगत नै छ, हालै मात्र हिजो मात्रै रिक्त रहन गएको स्थानीय तहको जनप्रतिनिधि उपनिर्वाचन मार्फत पूर्ति गर्ने प्रक्रियाका लागि उपनिर्वाचन हामीले सम्पन्न गरिसकेका छौँ। नवनिर्वाचित वडा अध्यक्षज्यूलाई हामी शपथ ग्रहण गराउने प्रक्रियामा छौँ। यसै सन्दर्भमा कार्यक्रमलाई धेरै लामो नबनाइकन म सुरुमै यो अनुरोध गर्दछु कि गोर्खा नगरपालिका नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यूले नवनिर्वाचित गोर्खा नगरपालिका वडा नम्बर 5 का नवनिर्वाचित अध्यक्ष विष्णु बहादुर मगरज्यूलाई शपथ ग्रहण गराइदिन म सविनय अनुरोध गर्दछु।
हो। शपथ गरेपछि डाइरेक्ट गयो नि हुन्छ, यहाँ चलन त्यही छ।
शपथ ग्रहण गरेपछि आज हाजिर गर्दा पनि राम्रै हुन्छ, सोमबार पनि पर्यो।
सेलाएछ भने त तात्तातै राम्रो हुन्छ नि।
होइन, सिस्टम नै के हो भने शपथ गरेकै दिनमा
बार बार परेछ।
पदभार भनेको गएर आफ्नो हाजिर गर्ने होइन, एउटा यसो समय भ्याएसम्म अरू सदस्य साथीहरूलाई पनि राखेर कुराकानी विचार गर्न राम्रै हो।
खाली गरी होइन ल्याउनु।
व्यक्तित्वहरू, म यो गोर्खा नगरपालिकाको वडा नम्बर 5 को उपनिर्वाचनबाट नवनिर्वाचित वडा अध्यक्षलाई शपथ गराउन गइराखेको छु। र शपथ लिदिनको लागि म नवनिर्वाचित वडा अध्यक्षलाई अनुरोध गर्छु। म भन्छु, मैले आफ्नो नाम भनेर शपथ लिन सुरु गर्नुहोला। सुरु गरेँ। म
म विष्णु बहादुर मगर विष्णु राणा
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्य निष्ठापूर्वक
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु र देश र जनताको नाममा
प्रतिज्ञा गर्छु ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
गोर्खा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष पदको कामकाज
गोर्खा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा
खराब भावना नलिई गोपनीयता कायम राखी
खराब भावना नलिई गोपनीयता कायम राखी
इमान्दारिताका साथ
इमान्दारिताका साथ काम गर्नेछु।
काम गर्नेछु। यति नै हो। धन्यवाद।
वडा कार्यालयमा फाइल गर्ने
सचिवजी हुनुहुन्छ
हार्दिक बधाई छ। अब हामी अन्त्यमै आइसकेका छौँ। यो कार्यक्रमलाई असाध्यै संक्षिप्तमा टुङ्ग्याउने है भनेर हाम्रो सहमति पनि भइसकेको छ। यो निर्वाचन आफैमा महत्त्वपूर्ण एउटा अभियान थियो। यो प्रदेशभित्रमै अथवा गोर्खा जिल्लाभित्रमै नगरपालिकाभित्रमै यो एउटा वडाको सानो तर सुन्दर कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम, यो अभियानलाई सम्पन्न गर्नका लागि हर तहबाट, हर क्षेत्रबाट, हर प्रक्रियाबाट हरेक व्यक्ति, सङ्गठन, निकायबाट जुन सरसहयोग जुट्न गएको थियो त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै नवनिर्वाचित वडाध्यक्षज्यूलाई आगामी कार्यकाल असाध्यै शुभ रहोस्, सफल रहोस्, सहज रहोस् भनेर शुभकामना र बधाई दिँदै माननीय जिल्ला न्यायाधीशज्यू तथा मुख्य निर्वाचन अधिकृतज्यूलाई आफ्ना भनाइहरू सहित यो सुन्दर संक्षिप्त कार्यक्रमलाई समापन गरिदिन म सविनय अनुरोध गर्दै म यो सानो भूमिकाबाट छुट्टी लिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो निर्वाचन अधिकारीज्यू तथा कार्यक्रम सञ्चालकज्यू। यो स्वागत समारोहमा समुपस्थित माननीय पूर्व तथा वर्तमान सांसदज्यूहरू, जिल्ला समन्वयका प्रमुख तथा उपप्रमुखज्यू, यस नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यू, वडाका अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, पालिकाका कार्यकारी प्रमुखज्यू र विशेषतः यस वडाबाट निर्वाचित हुनुभएका र अहिले शपथ लिनुभएका हाम्रा वडा अध्यक्ष तथा विष्णु मगरज्यू लगायत महिला तथा सज्जनवृन्द, हामी यो अत्यन्तै महत्त्वपूर्ण क्षण र स्थानमा छौँ, किनकि एउटा निर्वाचनको जुन विधि र प्रक्रिया हामीले अपनायौँ, स्वच्छता, निष्पक्षता, विश्वसनीयता र यसको वैधतालाई चाहिँ मूल मन्त्र बनाएर जसरी निर्वाचनमा हामी प्रक्रियामा थियौँ, त्यसको पूर्णता शब्दमा लेखिएका कुराहरूलाई व्यवहारमा उतारेर सही अर्थमा स्वच्छ, निष्पक्ष र उदाहरणीय तरिकाले चुनाव सम्पन्न भइकन वडा नम्बर 5, यो नगरपालिकाको वडा नम्बर 5 को वडा अध्यक्ष जस्तो गरिमामय र अति महत्त्वपूर्ण, अहिलेको सन्दर्भमा अति महत्त्वपूर्ण पदमा निर्वाचित हुनुभएको छ विष्णुबहादुर मगरजी। उहाँलाई म एउटा निर्वाचनको मुख्य निर्वाचन अधिकृतको हैसियतले र हाम्रो यो निर्वाचन टिममा रहेको टिमको तर्फबाट समेत हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यो अभियानमा, यो निर्वाचनको अभियानमा सम्पूर्ण दल तथा दलका प्रतिनिधिहरू, उम्मेदवारहरू र जनसमुदायले प्रकट गर्नुभएको एउटा उल्लास र जुन उत्साह थियो, जुन खालको उमङ्ग थियो र त्यसलाई चाहिँ साँच्चै भन्नुपर्दा यो प्रोभिन्सकै एउटा मात्र चुनाव थियो, सबैको चासो र आँखामा यो रहेको थियो। यसलाई चाहिँ एउटा उदाहरणीय मात्र होइन, अनुकरणीय रूपमा पनि यो निर्वाचन सम्पन्न भएको छ र त्यसको घोषणा हामी हिजो 11 बजे गरिसकेका छौँ, उहाँलाई प्रमाणपत्र पनि दिइसकेका छौँ। र यो शपथ ग्रहणको मूल मर्म भनेकै अब हामी आजबाट आफ्नो जुन प्रतिबद्धता हो, आफ्नो जुन एउटा विचार हो, आफ्नो जनता र देशप्रति र संविधान र कानुनप्रतिको जुन जिम्मेवारी हो, जुन जवाफदेहिता हो, त्यसलाई चाहिँ अगाडि बढाउनु। त्यस अर्थमा उहाँ आजबाट, मैले अघि पनि भने आज सोमबारको दिन छ, महत्त्वपूर्ण दिन पनि थियो। अब यसलाई विभिन्न तरिकाले मान्न सकिन्छ, सबै बारको महत्त्व हुन्छ, तैपनि यसलाई मैले चाहिँ भन्दाखेरि सोमबार अझै बढी महत्त्वपूर्ण हो कि भन्ने लाग्छ, उहाँको लागि अझै बढी महत्त्वपूर्ण छ। र संयोगवश अथवा लक्किली भन्ने कि अघि मैले मेयरज्यूसँग पनि कुरा गरिसकेँ। यो समारोह चाहिँ नगरपालिका सायद भवनभित्र भएर हामी एउटा त्यो कार्यक्रमलाई मर्यादित बनाउने क्रममा उपस्थित हुनुपर्ने थियो होला, तर यही नै हामीले चाहिँ यो कार्यक्रम गराइएको छ। झन् म त अति खुसी छु, किनभने यो मुख्य निर्वाचन अधिकृत कार्यालय र उहाँ काम गर्ने अड्डा पनि यही भयो, अफिस पनि यही भयो। त्यस अर्थमा पनि यसको अझै बढी गरिमा रह्यो भन्ने मलाई लाग्छ। अब धेरै कुरा नगरौँ, हामी फेरि म पनि अब अड्डामा गएर केही कामहरू गर्न बाँकी नै छ। जे होस्, यहाँहरू सबैले चाहिँ समग्रमा पुर्याउनु भएको यो निर्वाचन प्रक्रियामा जुन सहयोग छ, जुन योगदान छ, त्यसको लागि म अत्यन्तै हर्षित छु। वडाको एउटा अध्यक्षको पद पदीय हिसाबले धेरै ठुलो शक्तिशाली नहोला, तर यो निर्वाचनको गरिमा र महिमाको हिसाबले यसको अत्यन्तै महत्त्वपूर्ण रहेको थियो। त्यो मैले महसुस गरेको छु, हामी सबैले महसुस गरेको छौँ भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र निर्वाचित हुनुभएका वडाका अध्यक्षज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु र विशेषतः अबको चाहिँ दिनमा आजैबाट यहाँको जुन पदभार ग्रहण गर्दै हुनुहुन्छ, अब बाँकी चाहिँ टर्म्स आफ्नो पदावधि अति राम्रो रहोस्, सफल रहोस्, अनुकरणीय रहोस् र पिपुलप्रति चाहिँ सही अर्थमा आफू डिभोटेड भएर काम गर्ने हौसला मिलोस् र त्यो प्रतिबद्धता पनि यहाँको अगाडि बढोस् भन्ने हार्दिक शुभकामनासहित यो समारोहमा उपस्थित सम्पूर्ण मान्यजन व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।